हिजोको एउटा पत्रिकामा एउटा न्युज निक्लेछ। यो न्युजमा चाहिँ दार्जिलिङका सांसद श्रीमान राजु बिष्टले भन्नुभएको रहेछ, West Bengal government did not respond to the centre's approval to set up the Sainik School in Hill, Sainik School in Hills भनेर भन्नुभएको रहेछ। र यसमा चाहिँ राज्य सरकारले कुनै प्रकारको सहयोग गरेन केन्द्र सरकारले चाहेको कुरामा भन्नुभएको रहेछ। र यसमा चाहिँ अब हामीले यसमा उहाँलाई थाहा नभएर भनेको, अर्काले भनिदियो, त्यसले गर्दाखेरि उहाँले गरेको त उहाँलाई थाहा छैन। र विशेष कुरा चाहिँ के हो भनेदेखिलाई यो सैनिक स्कुल हुनुपर्छ भन्ने कुरा चाहिँ त्यस बेलाका त्यसताकका सुभाष घिसिङ डिजिएससीका चेयरम्यान र पश्चिम बङ्गालका मुख्यमन्त्री श्रीमान बुद्धदेव भट्टाचार्यको दुईजनाको ब्रेन चाइल्ड, दुईजना मिलेर दार्जिलिङमा चाहिँ सैनिक स्कुल हुनुपर्छ। दार्जिलिङका धेरै छोराछोरीहरू आर्मीमा छ र यो आर्मी स्कुल यहाँ भयो भने यो छोराछोरीहरू पनि ठुलो पोस्टमा पुग्नु सक्छ। कारण चाहिँ हाम्रो टाउकोमा एउटा आएको थियो कि भारतको के अरे जेनरल पनि, जेनरल मलिक यही सैनिक स्कुलबाट पास भएको विद्यार्थी थियो। त्यो कुरालाई हामीले हेरेर चाहिँ पश्चिम बङ्गाल सरकारलाई भनेको थियौँ, यो हाम्रो यहाँका वीर गोर्खाहरू, यहाँका छोराहरू छोरीहरू आर्मीमा जानु मन पराउँछ, त्यसले गर्दा आर्मीमा को लागि यहाँनिर सैनिक स्कुल भयो भने यहीँ पढेकाहरू अफिसर भएर ठुल्ठुलो पोस्टमा जानु सक्छ भन्ने कुरा हाम्रो पार्टीको माग हुँदाखेरि त्यस बेला सुभाष घिसिङको उक्त मागलाई पश्चिम बङ्गाल सरकारले त्यस बेला नै, तपाईँले नेट हेर्दा हुन्छ, यो सुरु कहिलेदेखि भएको, कसले कसले के गरेको सबै नेटमा डिटेल छ। र यो कुरा भएपछि यो कुरालाई पहाडमा सैनिक स्कुल हुनुपर्छ भन्ने प्रपोजल गएको। त्यस पश्चात केन्द्र सरकारले कहाँ गर्ने भन्दाखेरि तिनवटा जग्गा हेरिएको थियो र तिनवटा जग्गा मध्ये अलिकति बेसी जग्गा चाहिन्छ, यसको लागि ग्राउन्ड इलाका ठुलो एकदम होस्टेल सबै चाहिन्छ भन्ने कुरा आउँदाखेरि जग्गा चाहिँ ठुलो बसेको जग्गा कहाँ छ भनेर खोज्दाखेरि चाहिँ आर्मी स्कुलको निम्ति सुकिया ब्लकको टिफिन डाँडामा, सुकिया ब्लकको टिफिन डाँडा सात दोबाटोको छेउमा खतिया प्लट नम्बर 2713 र खतियान नम्बर 1230मा 60 एकड जमिन चाहिँ आर्मी सैनिक स्कुलको लागि छुट्याइएको थियो। र सो जमिनमा स्कुल बनाउनु सकिन्छ कि सकिँदैन, सैनिक स्कुल हुन्छ कि हुँदैन भन्ने प्रकारले एउटा इन्क्वायरी टिम आयो केन्द्रको नै। त्यसको लिडर थिए ब्रिगेडियर बी अजित सिंह। त्यो इन्क्वायरी टिमको लिडर थिए ब्रिगेडियर अजित सिंह र साथै सैनिक स्कुलका हेडमास्टर प्रिन्सिपलहरू, अनि त्यससँगैमा त्यो कमिटीमा जिटिएका एजुकेसन सेक्रेटरी श्रीमान पिटी शेर्पा, दार्जिलिङका डिएलएलआरओ र एसडिओ दार्जिलिङले एउटा जोइन्ट एउटा प्रोग्राम गरेका थिए। र इन्क्वायरी गएको बादमा सो इन्क्वायरीमा यो चाल पाइयो कि त्यो जमिनमा सैनिक स्कुल हुनसक्छ, सैनिक स्कुल हुनसक्छ भन्ने कुरा। र त्यसले गर्दाखेरि यो सैनिक स्कुल इन्क्वायरी रिपोर्ट त दिल्ली गइसकेको। अब अहिले किन चाहिँ सैनिक स्कुल बनिएन त, सैनिक स्कुल किन बनिएन त, सैनिक स्कुल किन चाहिँ बनिएन त भन्दाखेरि चाहिँ अहिले चाहिँ अब के भनेदेखिलाई लु बङ्गाल सरकारले चाहिँ कुनै के गरेर होइन, ममता दिदीको त्यो कुरा केही पनि छैन यसमा। त्यो ममता दिदीले रोकेको र नरोकेको केही पनि होइन। जति रोकेको भएदेखिलाई डिएलआरओ पठाउने थिएन, बिएलएलआरओ पठाउने थिएन, जिटिएको एजुकेसन सेक्रेटरी पठाउनु थिएन, ब्रिगेडियर आफै हेरेर घुमेर जान्थ्यो नि। तर थियो पश्चिम बङ्गाल सरकारले यहाँ दार्जिलिङमा सैनिक स्कुल हुनुपर्छ भनेर भएको थियो। र त्यसले गर्दा अब चाहिँ उहाँले चाहिँ यो सम्पूर्ण कुरालाई दार्जिलिङलाई चाहिँ दार्जिलिङमा सैनिक स्कुल किन भएन, यो हुनुपर्ने, किनभने दार्जिलिङ सैनिक स्कुलको नोटिफिकेसन र कालगिरी सैनिक स्कुलको नोटिफिकेसन सँगै निस्केको। दार्जिलिङ सैनिक स्कुल र कालगिरीको सैनिक स्कुलको नोटिफिकेसन एकै दिन निस्केको। कालगिरीको नोटिफिकेसन निस्केर स्कुल बनेर भर्ती सुरु भइसक्यो, काम भइसक्यो, सम्पूर्ण कुरा सुरु भइसक्यो। तर पनि आज चाहिँ नि हाम्रो यहाँ चाहिँ अहिलेसम्म केही नहुन सकेको कुरा हामीलाई थाहा छ। र यसले गर्दा म उहाँलाई निवेदन गर्छु, तपाईँले जुन जुन कुरा गर्नुभएको छ, जे जुन प्रकारले पहाडको लागि केही गर्छु भन्ने सोच्नु भएको छ, त्यसमा यो कुरा पनि तपाईँले अघि सारिदिनुहोस् भन्ने म कुरा गर्दै यो पनि आह्वान गर्छु कि तपाईँ आज हाम्रो दार्जिलिङको एमपी भएको नातामा यदि यो स्कुल हुनु सकेन भने यो बङ्गाल सरकारको दुःख होइन। तपाईँ एमपी भएको नातामा तपाईँको सम्पूर्ण सरकार, तपाईँ मेजोरिटीमा तपाईँको सरकार, यसमा काहीँ पनि केही छैन, नयाँ प्रकारले गर्नुपर्ने। मैले भनिहालेँ, कालगिरी सैनिक स्कुल र दार्जिलिङ सैनिक स्कुलको सँगै निस्केको नोटिफिकेसन अब नयाँ गरी केही निकाल्नु पर्छ, खालि सञ्चालन गर्नुपर्नेको लागि व्यवस्था छ, त्यो तपाईँहरूले सुरु गरिदिनुहुन्छ भन्ने राख्दै एउटा चाहिँ कुरा मैले भन्नै पर्छ दार्जिलिङको एमपीलाई, जुन एमपीले आज दार्जिलिङको विभिन्न समस्यालाई लिएर उहाँले केन्द्र सरकारको अगाडि आफ्नो विचार पोख्नु हुँदैछ, सही कुरा हो। र यस सँगैमा 1962 सालमा भारत र चाइनाको जुन लडाइँ भएको थियो, त्यस बेला आर्मीलाई राख्नुको निम्ति सहरी इलाकाहरू धेरै धेरै इलाकाहरू खाली गरियो। त्यसमा कालिम्पोङको डेभलपमेन्ट इलाका पुरै खाली भयो। त्यहाँको मान्छेलाई राति राति खेदे। साथै जहाँ जहाँ आर्मी बसेको छ ती आर्मी इलाकामा गएर हेर्नुहोस्, धेरै धेरै मान्छेले केही नपाइकन जग्गा छोड्नु पर्दैछ र आर्मीको लागि छोडेको छ। र म के भन्छु भनेदेखिलाई यस्तो कुरा खालि दार्जिलिङमा भएको होइन, अरुणाचल प्रदेशमा पनि यस्तै भएको थियो। 1962 सालमा आर्मीलाई राख्नुको लागि आर्मी क्यान्टोनमेन्ट बनिनुको निम्ति त्यहाँनिर चाहिँ विभिन्न ऐकर ऐकर हजार हजार ऐकर खाली गरियो र सो खाली गरिएको ठाउँमा 60 वर्ष बादमा केन्द्र सरकारले त्यस इलाका अरुणाचल प्रदेशका एमपी श्रीमान किरण रिजिजुले त्यस बेलाका डिफेन्स मन्त्री श्रीमती सीतारमणलाई भेटेर हाम्रो इलाकाको धेरै धेरै अरुणाचल प्रदेशको धेरै धेरै जमिन सरकारले आर्मी बसायो, आर्मी बसेकोले गर्दा हाम्रो मान्छेले आफ्नो जमिन गरेर खेतीबारी गरेर खाने जमिन आज उनीहरू बेकार छ भन्ने प्रकारले कुरा राखेपछि केन्द्र सरकारले त्यहाँनिर पहिला खेपमा 42 करोड रुपियाँ दियो, दोस्रो खेपमा 67 करोड रुपियाँ दियो। र यो यति पैसा त्यहाँको कम्पन्सेट जो जसको जमिन गएको छ सर्वे गरेर लिस्ट निकालेर सबको जमिन दिनुपर्छ। कारण चाहिँ भारत सरकारको यो अध्यादेशले भन्छ right to fair compensations and transparency in land acquisitions, rehabilitations and resettlement act 2013। यो पास भएपछि यसैको अनुसार जस जसको जमिन सरकारले लगेको छ या सरकारलाई चाहियो भनेर लगेको छ भने यसलाई कम्पन्सेसन दिनुपर्छ भन्ने एक्ट थियो। तर यो एक्ट चाहिँ अरुणाचल प्रदेशले मात्रै पायो नि त, दार्जिलिङले पाएन नि त। र आज दार्जिलिङको एकदमै बोल्ने एकदमै राम्रो विचार भएको एमपी भएको छ, लौ न त यो हाम्रो दार्जिलिङमा भएको धेरै धेरै मान्छेको जमिन गयो। मैले भने कालिम्पोङको भएको नातामा डेभलपमेन्ट इलाकाको धेरै धेरै मान्छेहरू खेताउरी लगाएको छ। तपाईँले हेर्दा हुन्छ, चिठी दिएको छ डेभलपमेन्ट इलाकाको मान्छेले हामीलाई खेद्यो, बोल्नु दिएन, यो कुरा गरिदिनुहोस् न भनेर लेखेको चिठी, सिपिएम पार्टीले लेखेको चिठी। र अब हामी सिपिएम पार्टीको यहाँबाट एमपी छैन र हाम्रो कोसिस सरकारसम्मको पुर्याउने, डिएमलाई पुर्याउने, कमिसनरलाई पुर्याउने, मन्त्रीलाई पुर्याउने मात्रै हो। तर त्यसलाई प्रोसेसमा लानु र यसलाई चरितार्थ गर्ने काम त आज एमपीको रहेको छ। र म चाहन्छु सिपिएम पार्टी आह्वान गर्छ हाम्रो यस दार्जिलिङको एमपीलाई, जसरी अरुणाचल प्रदेशका मान्छेले आफ्नो जमिन आर्मीले लगेको बापत जुन पैसा पाए त्यसकै हर्जना चाहिँ दार्जिलिङ भेगमा सम्पूर्ण आर्मीले लगेका जमिन र जस जसको जमिन गयो उनीहरूको जमिनको हर्जना पाउनुपर्ने कुरा सारिदिनुहुन्छ भन्ने लाग्छ। साथै म एउटा उदाहरण दिएर जाँदैछु। बिर्खबहादुर सार्की, उसको आर्मीले जे गर्दा पनि हुन्छ, अहिले आर्मी त ठहर्यो। बिर्खबहादुर सार्की खतियानमा कति जमिन छ सबै लेखेको छ। सर्टिफिकेट निकाल्दाखेरि त यहाँ त डिफेन्स भनेर लेखिदिएको रहेछ। बिर्खबहादुर सार्कीको हुनुपर्ने डिफेन्सलाई पो लगिरहेको छ। अब यो मान्छे बिर्खबहादुर सार्की चाहिँ कसलाई हात जोड्दै जानु, कसले सुन्छ बिर्खबहादुर सार्कीको कुरा?
आर्मीको इलाकामा गयो भने पस्नु दिँदैन। र म चाहन्छु यस्ता गरिब सेड्युल कास्टहरू, सेड्युल ट्राइबहरू, ओबिसीहरू, इकोनोमिकल विकर सेक्सनहरूको जमिन लगेको छ, त्यस सन्दर्भमा म चाहन्छु भारत सरकारको यो अधिनियम अनुसार हाम्रो इलाकाको मान्छेले पनि कम्पनसेट पाओस्, कम्पन्सेसन गरोस्। जसरी सीतारमणले त्यति बेला गरेको थियो, अहिलेको डिफेन्स मन्त्रीलाई तपाईँले भेटेर यिनीहरूको कम्पन्सेसन दिलाइदिनुहुन्छ भन्ने सिपिएम पार्टी आग्रह गर्छ।